दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक, राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्छौँ। हामी विषय उठान मात्रै गर्दैनौँ, त्यसको गहिराईसम्म पुगेर त्यसको सत्य तथ्य सहित केही समस्या छन् भने सम्बन्धित निकायलाई झकझकाएर त्यसको समाधान गर्ने प्रयास पनि यो कार्यक्रममा गर्दै आएका छौँ। साथसाथै कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासोहरू केही छन् भने ती विचार, गुनासो वा समस्याहरू पनि हामी समेट्ने प्रयास गर्छौँ। त्यसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गरेर हामीसँग आफ्नो विचार, समस्या वा गुनासो पनि सुनाउन सक्नुहुनेछ र तपाईले सुनाएका, तपाईले राखेका विचारमाथि कसैको ध्यानाकर्षण गराउनु पर्नेछ र त्यसको निराकरण गर्नुपर्नेछ भने त्यसमा पनि हामी पहल गर्ने प्रयास गर्छौँ। दर्शकवृन्द, आजको विषय प्रसङ्ग सुरु गरौँ। यति बेला राजनीतिक अन्यलताका कारण, शीर्ष नेता दलका अभिव्यक्तिका कारण अब कता जान्छ, कसरी अगाडि बढ्छ भन्ने कुराहरू अन्यलता नै छ। आम जनतामा वर्तमान दल र सरकारले गरेका काम कारबाहीलाई लिएर त्यति सन्तुष्ट हुने ठाउँ देखिएको छैन, जुन कुरा जनताले बारम्बार उठाउँदै आएका छन्। यसो बताउँदै गर्दा अहिले सरकारलाई सबैभन्दा अप्ठ्यारोको विषय बनेको छ अध्यादेश। जुन अध्यादेश 60 दिनभित्र, संसद सुचारू भएको 60 दिनभित्र पारित गर्नुपर्ने हुन्छ, पास गर्नुपर्ने हुन्छ। तर अहिले राष्ट्रिय सभाको कारण यति बेला सरकारलाई आफैले ल्याएको अध्यादेश निल्नु न ओकल्नु भएको छ, जसका कारण दलहरूले, खास गरी सत्ता गठबन्धनका दलहरूले यसको समस्या समाधानको प्रयत्न पनि जारी राखेका छन् र यसै विषयमा छलफल गर्नका लागि शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दलहरूको बैठक, उच्च संयन्त्रको बैठक पनि आह्वान गरेका छन्। सम्भवतः यो विषयमा त्यहाँ छलफल हुनेछ र आगामी संसदमा अध्यादेश पेश हुने र त्यसमाथि छलफल भएर पास हुने सम्भावना रहेको भनेर बताइएको छ। अर्कोतर्फ ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 24 घन्टे स्पष्टीकरण सोधेका थिए र त्यो 24 घन्टे स्पष्टीकरण मन्त्रीले सोधिसकेपछि कुलमानले त्यसको जवाफ फर्काएका छन्। कुलमानले जवाफ मात्रै फर्काएका छैनन्, उनी निकै आक्रोशित, आक्रामक शैलीमा उनले त्यसमा आफ्ना विचारहरू समेत व्यक्त गरेका छन्। उनले भनेका छन्, मलाई स्पष्टीकरण सोध्ने अधिकार मन्त्रीलाई छैन। मलाई स्पष्टीकरण सोध्ने, मलाई हटाउने राख्ने अधिकार भनेको मन्त्री परिषद बैठकबाट मन्त्री परिषदले निर्णय गर्नुपर्छ। तर एकजना मन्त्रीले भन्दैमा आफूले राजीनामा नदिने, मार्ग प्रशस्त नगर्ने भनेर उनले जवाब फर्काएका छन्। उनले त मन्त्रीलाई तपाईको अधिकार क्षेत्रभित्रकै कुरा होइन भनेर आफ्नै सम्बन्धित ऊर्जा मन्त्रीलाई नै कुलमान घिसिङले जवाफ लेखेका छन् र उनले राम्रो काम गर्दा सहयोग हुनुपर्नेमा आफूमाथि पटक पटक स्पष्टीकरण सोधेर दुःख र हैरानी दिने काम गरेको भनेर उल्लेख समेत गरेका छन्। यस अघि पनि कुलमानमाथि यिनै मन्त्री दीपक खड्काले दुई पटकसम्म स्पष्टीकरण सोधेका थिए र पछिल्लो दिनमा पनि उनले पुनः स्पष्टीकरण सोधेका थिए र स्पष्टीकरण खास गरी कुलमानको विदेश भ्रमण र त्यहाँको आर्थिक पाटोलाई लिएर जोडिएको थियो, मागिएको थियो। त्यसको प्रत्युत्तर कुलमानले फर्काएका हुन् र कुलमानले उल्टै राज्य मन्त्रीमाथि नै प्रश्न गरेका छन्, तपाईको अधिकार क्षेत्रभन्दा बाहिरको भनेर उनले जवाब फर्काएका छन्। अर्कोतर्फ विराटनगर, मोरङ स्थित विराटनगरमा विद्यार्थीहरूबीच झडप भएको छ। विशेष गरी एउटै दलका विद्यार्थीहरू, नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरूबीच आपसमा झडप भएको थियो, त्यहाँ कुटाकुट भएको थियो। विराटनगर स्थित महेन्द्र मोरङ क्याम्पसमा केही बेर अगाडि मात्रै त्यहाँ दुई समूह बीच, यानि कि एउटै पार्टीका दुई समूह, शेरबहादुर देउवा समूह र इतर समूहका विद्यार्थीहरूबीच कुटाकुट भएको थियो र त्यो कुटाकुटमा दुईजना विद्यार्थी घाइते भएका छन् र उनीहरूको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा अहिले उपचार भइरहेको भनेर त्यहाँबाट हाम्रा सहकर्मीहरूले जानकारी गराएका छन्। त्यसैगरी आज बिहान मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 4 किलो सुन सहित 4 जना विदेशी नागरिकहरू पनि पक्राउ परेका छन्। उनीहरूले मलद्वारमा सुन लुकाएर ल्याएका थिए र अध्यागमनबाट उनीहरू बाहिर निस्किँदै गर्दा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको खबर पनि छ भने त्यसैगरी पाथीभरा केबल कारको विषयलाई लिएर दिनहुँ जसो आन्दोलन भइरहेका छन्। त्यहाँ केबल कार बन्न नहुने नो केबल कार समूह र यस केबल कार समूह बीच भएका आन्दोलन र त्यो आन्दोलनले केन्द्रसम्म अर्थात् राजधानीसम्म पनि त्यसले प्रत्यक्ष प्रभाव पारेको छ भने पटक पटक सरकारसँग, सरकारले बनाएको संयन्त्रसँग पनि बैठक भइरहेको थियो र उनीहरू जो नो केबल कार समूह छन् तिनीहरू पछिल्लो समय वार्तामा बस्न चाहिरहेका छैनन्। यद्यपि सरकारले पटक पटक वार्ताका लागि आह्वान गरेको छ र यसैबीचमा गृहमन्त्री रमेश लेखकले यो विषय टुङ्ग्याउनका लागि यसको समस्या समाधान कसरी गर्न सकिन्छ भनेर कोशी प्रदेशका सांसदहरूसँग, जो सङ्घीय संसदमा सांसदहरू छन्, कोशी प्रदेशबाट प्रतिनिधित्व गर्छन्, उनीहरूलाई छलफलमा बोलाएका छन् र यति बेला गृह मन्त्रालयमा कोशी प्रदेशका सांसद र गृहमन्त्री बीच छलफल पनि चलेका कुराहरू बाहिर आइरहेका छन्। दर्शकवृन्द, यिनै विषयवस्तु उठाउँछौँ। साथसाथै आजको विषयमा राजनीतिक दलहरूले निर्वाचन आयोगमा आफ्नो सम्पत्ति विवरण पनि पठाएका छन्। आर्थिक वर्ष 2080-81 को सम्पत्तिमा कुन दलको अवस्था के छ, उनीहरूको आय स्रोत के हो र उनीहरूले कति आम्दानी गरे, कति खर्च गरे र बचत अथवा उनीहरूको घाटा के छ भन्ने कुरामा समग्रमा दलहरूले सम्पत्ति विवरण निर्वाचन आयोगमा बुझाएको छन्। निर्वाचन आयोगमा 2080-81 मा दर्ता भएका 115 दलहरूमध्ये 88 दलले मात्रै आफ्नो पार्टीको सम्पत्ति विवरण बुझाएका हुन् भने अन्य पार्टीहरूले सम्पत्ति विवरण बुझाएका छैनन्। सम्पत्ति विवरण सरसर्ती हेर्दै जाँदा सबैभन्दा धनी र सबैभन्दा धेरै रकम उठाउनेमा सत्ताको नेतृत्व गरिरहेको नेपाली नेकपा एमाले छ। उसले सबैभन्दा बढी रकम उठाएको छ भने उसको बचत पनि अन्य पार्टीको तुलनामा निकै बढी छ। खास गरी क्रियाशील सदस्यता र चन्दादाताहरूबाट पार्टीले सहयोग लिने गर्छन्, रकम उठाउने गर्छन् र त्यो रकम को फेरिस्ता निर्वाचन आयोगमा बुझाउनु पर्ने हुन्छ। आर्थिक वर्ष सकिएको 6 महिनाभित्र निर्वाचन आयोगमा बुझाउनु पर्ने हुन्छ, जस अनुसार माघ मसान्त भित्र दलहरूले त्यहाँ निर्वाचन आयोगमा आफ्नो पार्टीको सम्पत्ति, आय स्रोत के हो, खर्च कति भयो, आम्दानी कति भयो भन्ने कुराहरू बुझाएका छन्। त्यसैगरी संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस भने यति बेला आफ्नो सम्पत्तिमा माइनसमा छ, अर्थात् ऊ घाटामा रहेको छ। उसले जति रकम उठाउनु पर्थ्यो, कार्यकर्ता जो सक्रिय कार्यकर्ताबाट उठाउने रकम छ अथवा अन्य शुभचिन्तक र अन्य व्यक्तिहरूबाट उठाउनु पर्ने रकम छ, त्यो रकममा उठाउँदै गर्दा पनि काङ्ग्रेसले करिबन 2 करोड हाराहारीमा रकम उठाएको छ। यद्यपि उसको खर्च भने 3 करोडभन्दा माथि रहेको भनेर उसले उल्टै खर्चलाई माइनसमा देखाएको छ, उठेको रकमभन्दा खर्च धेरै भएको देखाएको छ। त्यस्तै गरी अर्को पार्टी नेकपा एकीकृत समाजवादी पार्टी पनि एमाले पछि सबैभन्दा बढी रकम उठाउने पार्टीमा छ। उसले रकम उठाएको छ, उसको रकम करोडौँको रकम उठेको छ। यद्यपि उसले पनि आफ्नो उठेको रकम जति खर्च भएको भनेर उसले खर्चलाई माइनसमै देखाएको छ। अर्कोतर्फ माओवादी केन्द्रले पनि करिबन 1 करोड 50 लाखको सेरोफेरोमा रकम उठाएको छ र ऊ पनि नेकपा माओवादी केन्द्र करिबन आफ्नो खर्च र उपभोग चाहिँ बराबर तरिकाले गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि करोडौँ रकम उठाएको छ। यद्यपि उसले पनि अझै घाटामा रहेको भनेर देखाएको छ। अन्य दलहरूले पनि आफ्नो आय स्रोत र रकम निर्वाचन आयोगमा बुझाएका छन्। यो सम्बन्धी कुन दलको आय स्रोत कति थियो, कति आम्दानी गरे आर्थिक वर्ष 2080-81 मा र उनीहरूको खर्च कति रह्यो, साथसाथै बचतमा छन् अथवा घाटामा छन्, यो सम्बन्धी तयार पारिएको एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि अन्य विषयमा हामी प्रवेश गर्नेछौँ। राजनीतिक दलहरूले आम्दानी र खर्चको विवरण निर्वाचन आयोगमा बुझाएका छन्।
आर्थिक वर्ष 2080-81 को आम्दानी र खर्चको विवरण दलहरूले आयोगमा बुझाएका हुन्। आयोगमा बुझाइएको विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी पार्टी र फाइदामा रहेको देखिन्छ भने नेकपा माओवादी केन्द्र पनि फाइदामै छ। आम्दानीको हिसाबले दोस्रोमा नेकपा एकीकृत समाजवादी रहे पनि ऊ घाटामा छ भने घाटामा रहने अन्य दलहरूमा नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत लगायतका पार्टीहरू रहेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस निरन्तर 2 वर्षदेखि घाटामा देखिन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आम्दानीको दोब्बर खर्च गर्दा करिब 1.75 करोड रुपियाँले घाटामा गएको छ। नेकपा एकीकृत समाजवादीले पनि गत आर्थिक वर्षमा 4,24,53,691 रुपियाँ आम्दानी गरेको छ, तर आम्दानी भन्दा उसले खर्च बढी गरेको देखिन्छ। आयोगमा बुझाइएको प्रतिवेदन अनुसार उसले सोही आर्थिक वर्षमा 4,57,40,000 रुपियाँ खर्च गरेको छ। मौजादबाट घाटा कट्टी गरिएको एकीकृत समाजवादी हाल 79,61,583 रुपियाँले बचतमा छ। कुन दलको आम्दानी र खर्च कति? नेकपा एमाले आर्थिक वर्ष 2080-81 आम्दानी 14,79,05,809 रुपियाँ, खर्च 7,85,38,003 रुपियाँ, बचत 6,93,67,806 रुपियाँ। नेपाली काङ्ग्रेस आर्थिक वर्ष 2080-81 आम्दानी 2,59,08,775 रुपियाँ, चन्दाबाट 1,73,94,439 रुपियाँ, सदस्यता लेबी र नवीकरण शुल्कबाट 71 लाख रुपियाँ, खर्च 4,91,56,375 रुपियाँ, घाटा 2,32,47,600 रुपियाँ। नेकपा माओवादी केन्द्र आर्थिक वर्ष 2080-81 आम्दानी 1,86,53,146 रुपियाँ, बचत 2,444 रुपियाँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आर्थिक वर्ष 2080-81 आम्दानी 3,79,59,487 रुपियाँ, खर्च 6,50,17,078 रुपियाँ, घाटा 2,70,57,591 रुपियाँ। नेकपा एकीकृत समाजवादी आर्थिक वर्ष 2080-81 आम्दानी 4,24,53,691 रुपियाँ, खर्च 4,57,40,854 रुपियाँ, घाटा 32,87,163 रुपियाँ। जनमत पार्टी आर्थिक वर्ष 2080-81 आम्दानी 1,18,81,943 रुपियाँ, खर्च 1,19,11,333 रुपियाँ, घाटा 29,390 रुपियाँ। राजनीतिक दल सम्बन्धी ऐन 2073 आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र राजनीतिक दलहरूले आय व्ययको लेखा परीक्षण गर्नुपर्ने र सोको 1 महिनाभित्र निर्वाचन आयोगमा प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरेको छ। सो व्यवस्था बमोजिम माघभित्र 88 राजनीतिक दलहरूले लेखा परीक्षण प्रतिवेदन बुझाएका हुन्। 2080-81मा 115 दल दर्ता रहेकोमा 27 दलले भने विवरण बुझाएका छैनन्। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। दर्शकवृन्द, यता सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक र त्यसबाट सिर्जित विषयवस्तुहरूको चर्चा पनि चलिरहेको छ। सामाजिक सञ्जाल मार्फत व्यक्तिको चरित्र हत्या गर्नेदेखि लिएर अनावश्यक टीका टिप्पणी र अनावश्यक विषयवस्तुहरूलाई राख्ने प्रवृत्ति पनि पछिल्लो समय बढिरहेको छ। साथै आलोचना वा विभिन्न शैलीबाट अभद्र किसिमका व्यवहारहरू पनि सामाजिक सञ्जालमा देखिरहेका छन्। सरकारले यसलाई नियमन र नियन्त्रण गर्ने प्रयास पनि गरिरहेको छ र त्यसको विषयमा छलफल पनि भइरहेको छ। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले अनलाइनबाट हुने अपराध राज्य र राजनीतिक सीमाभित्रका प्रयासले मात्रै नियन्त्रण गर्न सम्भव नहुने भनेर प्रतिक्रिया दिएका छन्। डिजिटल प्रविधिको उपयोग गरेर अपराध नियन्त्रण कमभन्दा कम गर्न आफूहरू अर्थात् राज्य लागेको र यसलाई नियन्त्रण गर्न सके मात्रै सफा स्वच्छ समाज र त्यही किसिमको मानसिक ऊर्जाको रूपमा अगाडि बढ्न सकिने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बनाएका छन्। र साथसाथै उनले सही, निष्पक्ष, प्रभावकारी छानबिन र सही अभियोजन र गल्ती अनुसारको सजायको व्यवस्था पनि गरिनुपर्नेमा जोड दिएका छन्। साथै उनले सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने तर अनावश्यक कुराहरूलाई सामाजिक सञ्जालमा छरपष्ट गरेर समाज नै भाँड्ने किसिमले अगाडि बढ्न भने नपाइने भन्दै दिएको यो अभिव्यक्ति सुनौ।
डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो, अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ सबभन्दा अगाडि। र त्यसपछि अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन पर्सिक्युसन हुन सकोस् सही ढङ्गले, र जति मात्राको दोष छ त्यति मात्राको सजाय जो अपराधी छ उसैलाई, निरपराध नफसोस्, अपराधी नहुम्कियोस्। यस कुरालाई ध्यानमा राखेर हामीले यी चिजहरू प्रभावकारी ढङ्गले गर्ने भनेको यिनै कुरा हो। अर्कातिर न्याय निरूपण, हामी न्याय निरूपणको बारेमा कति छलफल गर्छौँ, यो तिनवटा चिजमा न्याय निरूपण अझ महत्त्वपूर्ण देख्छु म। न्याय निरूपण धेरै महत्त्वपूर्ण कुरा हो। त्यसकारण यो तिनटै पक्षमा यो दुई दिने सेमिनारले महत्त्वपूर्ण निष्कर्ष निकाल्छ भन्ने मैले ठानेको छु। आज अघि नै साथीहरूले भनिसक्नुभयो, आज पोलिटिकल बाउन्डरीले, देशका सीमाहरूले अपराधलाई रोक्दैन। डिजिटल क्राइम अझ बढी यसले सीमाको त वास्तै गर्दैन। त्यसर्थ आज सीमाभित्रका मात्रै प्रयासले पनि यो डिजिटलको प्रयोग गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ। ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ, हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ। म सबैलाई जानकारी गराउन चाहन्छु, सरकारले अहिले यो सामाजिक सञ्जालको सम्बन्धमा, सोसल मिडियाको सम्बन्धमा, सोसल मिडियाको अधिकार एक इन्च त के एक सेन्टिमिटर वा त्योभन्दा पनि सेन्टिमिटरभन्दा मिलिमिटर पनि तल माथि केही नहुने गरी उहाँहरूको सोसल मिडियाको अधिकारलाई सम्पूर्ण रूपमा रक्षा गर्दै, तर त्यो रक्षाका नाउँमा छाडातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुराहरू, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रा गौरवपूर्ण परम्पराहरू, यी कुराहरूलाई होच्याउन, अपमान गर्न अथवा यी कुराहरूलाई ध्वस्त बनाउने खालका क्रियाकलाप र सामाजिक मर्यादाहरू सबै भत्काएर घृणाको राजनीति फैलाउने, घृणाको क्रियाकलाप फैलाउने, कसैको व्यवहार कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्नभिन्न बनाइदिने, कसैका जिन्दगी बदनाम गरेर तहसनहस बनाइदिने, कसैका परिवार टुटाइदिने, अविश्वास फैलाइदिने, अनेक प्रकारका भ्रमहरू छरिदिने, यस प्रकारका कामहरू छन्, ती नियन्त्रित हुनुपर्दछ, नियन्त्रणभित्र हुनुपर्दछ। यस्ता कुराहरूलाई जान दिनु हुँदैन, त्यत्तिकै छोड्नु हुँदैन। केही क्राइमहरू छन्, हेरेसमेन्टका कुराहरू, रेपका कुराहरू, यी कुराहरू सभ्य समाजलाई कहिल्यै पनि स्वीकार्य हुन सक्दैन। त्यसकारण यसमा यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ, यस्ता कुरा हुनु हुँदैन भन्दा पनि डिबेट हुनु भनेको यो डिबेट होइन, विरोधका लागि विरोध मात्रै हुन्छ।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल र सूचना प्रविधिको बारेमा बताइरहँदा सत्ता बाहिर रहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भने यति बेला जागरण अभियानमा छ। तराई मधेस जागरण अभियानको नाम बोकेर झापाबाट सुरु गरिएको यो अभियान यति बेला सुनसरीमा आइपुगेको छ। स्वयं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका शीर्ष तहका नेताहरू नै सहभागी रहेको त्यो जागरण अभियानमा भएका कार्यक्रम र नेतासँग त्यहाँका कार्यकर्तासँग भएको भेटघाटले माओवादी केन्द्र निकै उत्साहित पनि छ। झापाको कचना कवलबाट सुरु भएको यो आन्दोलन कञ्चनपुर पुगेर सम्पन्न हुनेछ। यानि कि पूर्वै जिल्लाबाट सुरु भएको यो अभियान पश्चिमको जिल्लामा पुगेर समापन हुनेछ, जसका लागि माओवादी केन्द्रका नेताहरू यति बेला दौडधुपमा व्यस्त छन्। स्वयं अध्यक्ष प्रचण्ड बिहान मर्निङ वाक गर्छन् भने सँगसँगै उनले जनतासँग भेटघाट पनि गर्ने गरेको दृश्यहरू हामीले देखिरहेका छौँ। र आमसभा जागरण सभामा शीर्ष तहका नेताहरूले पनि सम्बोधन गरिरहेका छन् र सम्बोधन गर्ने क्रममा अधिकांश स्थानमा अध्यक्ष प्रचण्ड लगायतका नेताहरूको अभिव्यक्ति एउटै किसिमको रहने गरेको छ। वर्तमान देशको अवस्था, सत्ताको नेतृत्व गरिरहेको सत्तारूढ दलका नेताहरूका कुरा, भ्रष्टाचार बेथितिका कुराहरूलाई माओवादीले निकै जोडतोडका साथ उठाएर अहिलेको सत्ता नेतृत्वमाथि आक्रामक रूपमा ऊ प्रस्तुत भएको छ। साथै आफ्नो सरकार अर्थात् प्रचण्ड नेतृत्वको सरकार ढल्नुको कारणका बारेमा पनि उसले जनतालाई अवगत गराइरहेको छ भने साथसाथै उसले आगामी 84को निर्वाचनमा 64कै परिणाम दिने गरी आफूहरू अगाडि बढेको र 64कै अवस्था आएर सत्ताको नेतृत्व गर्दै मुलुकलाई समृद्ध र सुखी बनाएर अघि लैजाने भनेर माओवादीले जनता सामु प्रतिबद्धता पनि व्यक्त गर्दै गरेको छ। अझै रोचक कुरा, झापाको कार्यक्रममा निकै आक्रामक भएर निस्किएका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ भने आज पुनः त्यो कार्यक्रममा सहभागी भएका छन् र उनी अब निरन्तर रूपमा यो अभियानका साथ अगाडि बढ्ने भनेर अभिव्यक्ति पनि दिइरहेका छन्। आखिर माओवादीको यो अभियान र अभियानका क्रममा नेताहरूले दिएको अभिव्यक्ति के छ र स्वयं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड के भन्छन्, सुनौ अध्यक्ष प्रचण्डको यो अभिव्यक्ति।
यो अभियानमा संलग्न हाम्रा पार्टीका केन्द्रीय नेताहरूको तर्फबाट, पदाधिकारीको तर्फबाट पनि तपाईहरू सबैलाई एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, जति बेला हामी देशभरिका उत्पीडित वर्ग, मजदुर किसानसँग उत्पीडित जाति, आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम, थारू लगायतका जनतासँग एकाकार भएर आन्दोलनमा थियौं। त्यति बेला हामी एकपछि अर्को विजय हासिल गर्दै संविधान सभाको निर्वाचन मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्न सफल भयौं। तर अहिले केही वर्षपछि पुराना केही पार्टीहरूले जनताले प्राप्त गरेका अधिकारलाई पनि चुनौती दिने दुस्साहस गर्दैछन्। जनताले पाएका जे जति उपलब्धि छन्, संविधानबाट ती उपलब्धि खोज्ने दुस्साहस पनि गर्दैछन्। यो परिस्थितिमा हामी उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायसँगको हाम्रो सम्बन्ध कमजोर हुँदा प्रतिक्रियावादीहरू, दलालहरू, भ्रष्ट तत्त्वहरू हाबी हुने खतरा देखिएपछि तपाईहरूलाई थाहा छ, हामीले सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारीहरूका विरुद्ध सुशासनको पक्षमा, हामीले सामाजिक विभेद र अन्यायका विरुद्ध सामाजिक न्यायका पक्षमा अनि आर्थिक सङ्कट समाधान गर्ने र नेपाली जनताको पक्षमा आर्थिक सुधारका क्रियाकलाप गर्दै गर्दा एक थरी दलालहरू, नोकरशाहहरू र बिचौलियाहरूलाई चित्त बुझेन र अहिले एउटा ठुलो सङ्घर्ष सदनमा भइरहेको छ। तपाईहरूले सायद देखिराख्नु भएको होला। सदनमा एकातिर भ्रष्टाचारी र भ्रष्टाचारलाई संरक्षण गर्न चाहने विचार, प्रवृत्ति, तत्त्व, शक्ति एकातिर छन्। भ्रष्टाचार विरोधी सुशासनका पक्षधर अनि जनताको पहिचान र अधिकारका पक्षधर हामीहरू अर्कोतिर छौँ र आम्ने सामने एक खालको बहस, सङ्घर्ष र टक्कर परिरहेकै छ। तपाईहरूले त्यो कुरा देखिराख्नु भएकै होला। यो परिस्थितिमा हामीले देशको सबभन्दा दक्षिण भागमा रहेको तराई मधेसको पनि दक्षिण भागमा रहेको त्यो जनसमुदाय जसलाई राज्यले सयौं वर्षदेखि विभेदमा पार्दै आएको थियो र विकास निर्माणका कामहरू, शिक्षा, स्वास्थ्य, रोजगारीका अवसरबाट पनि सबभन्दा बढी वञ्चितीकरणमा परेको समुदाय, यस क्षेत्रका जनतासँग एकबद्धता कायम गर्न, तपाईहरूका पीडाहरू, तपाईहरूका मर्काहरूलाई सुन्न र त्यसलाई सम्बोधन गर्ने तागत निर्माण गर्नको लागि हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानका रूपमा यो अभियान सुरु गरेका छौँ। झापाबाट यो सुरु भएको यो अभियान मोरङ हुँदै सुनसरीको आज यो गढी पालिकामा, गाउँपालिकामा हामी आइपुगेका छौँ। तपाईहरूको उपस्थिति यो संक्षिप्त सभा भए पनि तपाईहरूको उपस्थिति निकै उत्साहप्रद देखिएको छ। मैले अहिले लामो धेरै व्याख्या गर्नुभन्दा पनि देशमा सबभन्दा बढी विभेदमा पारिएका समुदायको हक र अधिकारको लागि लड्ने नै माओवादी केन्द्रको सुरुदेखिको लक्ष्य हो, उद्देश्य हो। र अहिले पनि यहाँका आदिवासीहरू, मधेसीहरू, थारूहरू, सबै अल्पसंख्यक जातिहरू, मुस्लिमहरू सबैको हक अधिकारका निम्ति एकचोटि प्रतिक्रियावादी जाली फटाहरूलाई, दलालहरूलाई खबरदारी गर्नको लागि हामीले यो अभियान सुरु गरेका छौँ। हामीलाई विश्वास छ तपाईहरूको साथ र सहयोगले यो अभियानमा तपाईहरूको जित हुनेछ, हामीहरूको जित हुनेछ र देशमा भ्रष्टाचारलाई संरक्षण गर्ने भ्रष्टाचारीहरूलाई पराजित गर्नु छ। तपाईहरूको साथ र सहयोग भयो भने हामी त्यसलाई परास्त गर्न सक्दछौँ। आदरणीय जनसमुदाय, तपाईहरूलाई थाहा छ यो देशमा लामो समयदेखि संविधान सभाको कुरा त भयो तर कहिल्यै संविधान सभा भएन। यो देशमा गणतन्त्रको कुरा त भयो तर गणतन्त्र आएन। यो देशमा महिला, दलित, मुस्लिम, थारू, आदिवासी, जनजाति, मधेसी सबैलाई समान अधिकारको कुरा, समावेशीका कुरा त गरियो तर कहिल्यै त्यो कार्यान्वयन भएन।
दर्शकवृन्द, तराई मधेस जागरण अभियानमा रहेको नेकपा माओवादी केन्द्रपछि अब हामी राष्ट्रिय मुक्ति पार्टीको विषय उठान गरौँ। राष्ट्रिय मुक्ति पार्टी नेपालले सङ्गठन विस्तारको कामहरूलाई अब निकै अगाडि लैजाने भनेर उसले अभिव्यक्त गरेको छ। पत्रकार सम्मेलन मार्फत अध्यक्ष राजेन्द्र महतोले अब यो पार्टीले संगठन विस्तारको अभियानलाई जोडतोडका साथ अगाडि बढाउने र 45 दिने अभियान मार्फत आफूहरू देशभरबाट नै संगठन निर्माणका लागि जुट्ने भनेर अभिव्यक्ति दिएका छन्। साथै उनले अभियान मार्फत स्थानीय स्तरसम्म पुगेर संगठन बनाइने पनि अभिव्यक्ति दिएका छन् भने उनले अब यो पार्टी अन्य पार्टीहरूसँग पनि एकता सहकार्यका लागि छलफल भइरहेको भनेर पनि उनले अभिव्यक्ति दिएका छन्। र साथै महतोले थपेका छन्, जसरी पाथिभरा केबल कार निर्माणमा नो केबल कार समूहले विरोध गरिरहेको छ, तर सरकारले एकलौटी रूपमा त्यो केबल कार जडान गर्ने भनेर जुन शैलीबाट अगाडि बढेको छ यसको पनि आफूले निन्दा गरेको र स्वयं आफू पाथिभरा क्षेत्रमा पुगेर त्यहाँका स्थानीयसँग कुराकानी गर्दै गर्दा त्यहाँका स्थानीयले पनि पाथिभरामा केबल कार चाहिँदैन भनेको अभिव्यक्ति दिएको भनेर प्रतिक्रिया दिएका छन्। सुनौ राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको यो अभिव्यक्ति।
मिति 2081 फाल्गुन 11 र 12 गते 2 दिनसम्म पार्टी अध्यक्षको अध्यक्षतामा काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकमा पार्टीका सबै केन्द्रीय सदस्यहरूद्वारा आफ्नै मौलिक वेशभूषामा सजिएर 18वटा मातृभाषामा पद तथा गोपनीयताको शपथ लिने कार्य भएको छ। जस अन्तर्गत नेपाली, सुर्यापुरी, खस, राजवंशी, बज्जिका, गुरुङ, थारू, अवधी, मैथिली, मगर, हिन्दी, नेपाल, नेपाल भाषा, भोजपुरी, उर्दू, मगही, तामाङ, थुलु, राई, लिम्बू भाषा गरी 18 भाषामा शपथ ग्रहण गर्ने कार्य भएको छ। उक्त बैठकद्वारा निम्न बमोजिमको निर्णयहरू गरिएको छ। परिवर्तित विश्व व्यवस्थाको प्रभावले आन्तरिक रूपमा गम्भीर सङ्कट उत्पन्न हुने गरी बहुआयामिक दबाव सिर्जना भएको छ। त्यो दबावले निम्त्याएको सङ्कटको सामना गर्न मौजुदा राज्य व्यवस्थाको आन्तरिक शक्ति अत्यन्तै क्षीण अवस्थामा छ। विगतदेखि नै राज्यको एकल नस्लीय चरित्रले गर्दा चुनौती सामना गर्न सक्ने राज्यको शक्ति अत्यन्तै क्षीण थियो नै। विश्व महाशक्तिहरू बीचको शक्ति प्रतिस्पर्धाको कारण सृजित सङ्कटबाट मुलुकलाई बचाउन मौजुदा परनिर्भर राज्यले सामना गर्न सक्दैन भन्ने हाम्रो ठहर छ। यस्तो सङ्कटको बेला मुलुकभित्रका आफ्नै जनताहरू तथा बाहिरका असल मित्र शक्तिहरूमाझ विश्वास आर्जन गर्दै सङ्कट समाधानको निम्ति एकीकृत पहलकदमी लिनुपर्ने वर्तमानको तत्काल आवश्यकतालाई नजरअन्दाज गर्दै नेपाली काङ्ग्रेस र नेकपा एमाले लगायत गठबन्धन दलहरू आफ्नो निस्वार्थ रक्षार्थ अगाडि बढेको सङ्कट समाधान गर्नु त परको कुरा भयो, आन्तरिक रूपमा झन विभाजन पैदा गरेको छ। देश असफलतातर्फ उन्मुख भएको छ। यस्तै समस्या आउँछ भनेर नै 2072 को संविधानबाट बनाउने नेपाल सबै नेपालीका लागि भने हाम्रो ध्येय थियो, तर संस्थापन नस्लीय राज्यले नजरअन्दाज मात्रै गरेन, मधेसले उठाएको मागलाई निषेध गर्यो, अत्यधिक दमन गर्यो। हालै देखिएको मुकुमलुङ, बोझनी, ढोरपाटन जस्ता समस्या समाधानको सट्टा राज्यले गरेको अत्यधिक दमनले यो सङ्कट झन गहिरिँदै गएको छ, झन विभाजन पैदा गर्दै गएको छ। राज्यको यस्तो असहिष्णु हिंसक व्यवहारले राज्यप्रतिको अलगाव झन गहिरिँदै जाने निश्चित छ।
दर्शकवृन्द, अर्कोतर्फ यता स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा प्रभावकारी बनाउनका लागि पुरातन अभ्यासहरूलाई परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। उनले स्वास्थ्य सेवा दिवसको अवसरमा आज आयोजित एक कार्यक्रममा बोल्दै स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध हुने अवस्था सिर्जना भए पनि त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउन नसकिएको भनेर गुनासो गरेका छन्। सुनौ स्वास्थ्य मन्त्री प्रदीप पौडेलको यो भनाइ।
आज स्वास्थ्य सेवा एकदमै फितलो अवस्थामा छ, परिणामै दिन नसक्ने स्थितिमा छ, स्वास्थ्य क्षेत्रमा सेवा उपलब्धै हुन नसकेको अवस्था छ भन्ने चाहिँ होइन। सेवा उपलब्ध हुने स्थिति बनेको छ, तर यो पूर्ण हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन, व्यवस्थित हुन सकेको छैन। आजको चुनौती भनेको स्वास्थ्य सेवालाई प्रभावकारी र व्यवस्थित बनाउने विषय हो भन्ने मलाई लाग्छ। त्यसैले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा हामीले जे अभ्यास गर्दै आइरहेका छौँ त्यो अभ्यासलाई कतिपय सन्दर्भमा बदल्न जरुरी छ। कतिपय हाम्रो अनुभवबाट विकसित गर्नुपर्ने विषयहरू छन्, कतिपय नयाँ विषयहरू ल्याउनु पर्ने अवस्था छ। त्यसैले त्यो सबै सन्दर्भलाई पहिचान गरेर हामीले व्यवस्थित स्वास्थ्य नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ यो विशिष्टकृत क्षमता भएकाहरूले गर्ने काम हो। त्यसैले तिम्रो क्षमता अलि विशिष्ट छ भन्ने कुरा रेकग्नाइज गर्नु पर्यो। यो काम गर्न अलि दुःख पनि हुन्छ। यो चाहिँ एउटा डाक्टरले, एउटा नर्सले दबाबमा काम गर्न सक्दैन, होइन? त्यो मैले त्यो काम गर्न सक्दिनँ। मैले धेरै ठाउँमा भनेको छु, कसैले ब्लड झिकिरहेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले त्यो काम आफै गर्छ, अपरेसन गर्छ, ब्रेनको अपरेसन गर्छ, मुटुको अपरेसन गर्छ। त्यसैले यो काम दबाबमा गर्न सकिँदैन। उहाँहरूलाई दबाब मुक्त बनाउनु पर्यो, काम गर्ने वातावरण निर्माण गर्नु पर्यो। कसैले आवेगमा आएर केही गरिदियो भने त्यो मेन्टल्ली असुरक्षित हुने वातावरण बनिरहन्छ। त्यस्तो नहुने स्थिति हामीले निर्माण गर्नु पर्यो।
दर्शकवृन्द, यिनै विषयवस्तु उठान गर्दा गर्दै आजको लागि निर्धारित गरिएको न्युज टुडेको समय सकिएको छ। भोलि समसामयिक विषयवस्तु, यहाँहरूका विचार, अभिव्यक्त वा गुनासो लगायतका विषय प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।